अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको आर्थिक रूपान्तरणका लागि सरकारको सोचमै परिवर्तन आवश्यक रहेको बताएका छन्। उनले निजी क्षेत्रलाई शङ्का गर्ने पुरानो प्रवृत्ति त्यागेर सरकार र व्यवसाय बीच विश्वासको सम्बन्ध स्थापित गर्नुपर्ने स्पष्ट सन्देश दिएका छन्। सोमबार नेपालमा लगानी गरेका बहुराष्ट्रिय कम्पनी तथा ठूला करदाता 20 कम्पनीका प्रतिनिधिसँग छलफल गर्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार भएको बताए। सरकार निजी क्षेत्रलाई शङ्काका दृष्टिले होइन, साझेदारको दृष्टिले हेर्छ। उनले भने, निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार हो। वाग्लेले सरकारको प्राथमिकता अब कर उठाउनमा मात्र सीमित नरहेको बताए। उद्योगले नाफा कमाउने, त्यही नाफा पुनः लगानी गर्ने, उत्पादन र रोजगारी बढाउने तथा बजार विस्तार गर्ने वातावरण बनाउन सरकार केन्द्रित रहेको उनको भनाइ छ। उनका अनुसार उद्योगको नाफा पुनः लगानीमा गए उत्पादन बढ्ने, उत्पादन बढ्दा रोजगारी सिर्जना हुने, रोजगारीसँगै आम्दानी र बजार विस्तार हुने तथा राज्यको राजस्व समेत बढ्नेछ। अर्थमन्त्रीले नेपालमा कानुनी रूपमा गरिएको लगानी, सिर्जना भएको सम्पत्ति र कमाएको नाफाको सुरक्षा गर्नु सरकारको प्रमुख दायित्व भएको बताए। लगानीकर्ताले आफ्नो सम्पत्ति सुरक्षित रहेको, नियम स्थिर रहेको र कर प्रणाली पूर्वानुमेय रहेको अनुभूति गर्नुपर्ने उनको भनाइ छ। वाग्लेले नेपालमा थप लगानी गर्न, सञ्चालनमा रहेको उद्योग विस्तार गर्न, नयाँ उत्पादनमा प्रवेश गर्न, नयाँ प्रविधि भित्राउन र रोजगारी सिर्जना गर्न निजी क्षेत्रलाई आग्रह समेत गरे। त्यसका लागि व्यवसाय विस्तारमा देखिएका अवरोध पहिचान गरी तत्काल समाधान गर्न सरकार तयार रहेको उनले बताए। कर प्रशासन, नियमन, जग्गा, ऊर्जा, श्रम, पूर्वाधार, वित्तीय, निर्यात, कानुनी व्यवस्था तथा सरकारी प्रक्रियामा रहेका समस्याबारे निजी क्षेत्रबाट स्पष्ट सुझाव मागिएको छ। अर्थमन्त्रीले आगामी 6 महिनाभित्र सरकारले गर्नुपर्ने महत्त्वपूर्ण 5 निर्माण समेत पहिचान गर्न लगानीकर्तासँग आग्रह गरेका छन्। आजको बैठकमा म केवल सुझाव सङ्कलन गर्न चाहन्न, म समाधानको कार्यसूची बनाउन चाहन्छु, उनले भने। यहाँ उठेका प्रत्येक विषयको कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयसँग समयबद्ध समन्वय हुनेछ। अर्थ मन्त्रालयले उठाएको विषयको निरन्तर अनुगमन गर्ने र समस्या समाधान नभएसम्म निजी क्षेत्रसँग संवाद जारी राख्ने पनि उनले बताए। हालै उद्योगी व्यवसायी वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तथा नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वसँग भएको छलफलबाट नेपालको आर्थिक रूपान्तरण सरकार वा कुनै एक मन्त्रालयको प्रयासले मात्र सम्भव नहुने निष्कर्षमा पुगेको वाग्लेले बताए। सरकार र निजी क्षेत्र बीचको सम्बन्धलाई शून्य योग नभई दुवै पक्षको सफलता एक अर्कासँग जोडिएको सम्बन्धका रूपमा अघि बढाउने अर्थमन्त्रीको सन्देश छ।